फुल्ने पाखामा छ यो देशको छाया, छायाभित्र बसेको छ नेपालको माया। हो गुराँस फुल्ने पाखामा छ यो देशको छाया, छायाभित्र बसेको छ नेपालको माया। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश।
यसरी आज यस मञ्चमा हजुरहरूलाई आमन्त्रण गरेर स्वागत गर्न पाउँदा हामीलाई गर्वको अनुभूति भएको छ। र म अब कार्यक्रमलाई ढिलो नगरी औपचारिकतातर्फ अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि सभाध्यक्षज्यूको आवश्यकता पर्ने भएको हुनाले आजको यस एसईई उत्तीर्ण विद्यार्थी सम्मान कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि यस विद्यालयका प्राचार्य श्री अनन्तराम शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि सैनामैना नगरपालिकाका नगर प्रमुख श्रद्धेय श्री फणेन्द्र प्रसाद शर्माज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सैनामैना नगरपालिकाका शिक्षा शाखा प्रमुख श्रद्धेय श्री टिकाराम शर्माज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। यस विद्यालयका सिइओ श्री मिना भण्डारीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। आजका यस कार्यक्रमका केन्द्रबिन्दुको रूपमा रहनुभएका हाम्रा जिपिए 4 ल्याउने प्रकृति न्यौपानेका पिता श्री लक्ष्मी न्यौपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिपिए 4 ल्याउन सफल कुसुम कार्कीकी आमा श्री विमला कार्कीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। श्री तारामती थारूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यस विद्यालयका मावि कोअर्डिनेटर श्री ईश्वरी प्रसाद भण्डारीज्यूलाई, यसै गरी आधारभूत तहका कोअर्डिनेटर श्री लीलाधर गौतमज्यूलाई आसन ग्रहण गरिदिनुका लागि म अनुरोध गर्दछु। प्राइमरी कोअर्डिनेटर श्री विष्णुलाल पौडेलज्यूलाई आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरी प्री प्राइमरी, यसै गरी परीक्षा प्रमुख श्री हरिबहादुर बस्नेतज्यूलाई आसन ग्रहण गर्नका लागि म अनुरोध गर्दछु। आसन ग्रहण सिलसिलामा अतिरिक्त क्रियाकलाप प्रमुख हेमन्त शर्माज्यू, विद्यालय विभाग प्रकाशन विभाग प्रमुख श्री शिवप्रसाद पौडेलज्यू, रेडक्रस शिक्षक नायक श्री गोकुल शर्माज्यू, science and innovation in-charge Shri Tara Prasad भूषालज्यू, अन्तर्राष्ट्रिय क्लब इन्चार्ज श्री सुमित्रा पौडेलज्यू, कर्मचारी प्रमुख श्री सरिता भण्डारीज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी म समग्र यस विद्यालय जिपिए 4 ल्याउन सफल, त्यसै गरी कुसुम कार्की जिपिए 4 ल्याउन सफल श्री सिमन चौधरीलाई पनि अतिथिको आसन ग्रहणका लागि म अनुरोध फेरि पनि गराउनेछु। र साथै म आजका प्रमुख अतिथि विशिष्ट अतिथिज्यूलाई खाँदाद्वारा सम्मान गर्न त्यसै गरी आसन ग्रहणका लागि श्री समाजसेवी चन्द्रकाली।
नदी नाला प्रकृतिको धनी, दूध लाग्छ बल्रो हर साल झरीको रथ। विकासका पूर्वाधार जोड्दै चक्रपथ, लुम्बिनीको द्वार यही पर्यटनको खानी। लुम्बिनीको द्वार यही पर्यटनको खानी, ऐतिहासिक धार्मिक स्थल हामी भाग्यमानी। गाउँ सहर जाति भाषा समानताको ऐना, प्रगति र समृद्धिको पथमा। सैनामैना, सैनामैना, सैनामैना।
धन्यवाद। कुशल कार्यक्रम सञ्चालक मावि कोअर्डिनेटर चन्द्रकान्त पन्थी सर। आज यस बेस्ट विशेस एन्ड अनर प्रोग्रामका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, मसँगै अध्यापन गर्नुहुने सम्पूर्ण शिक्षक साथीहरू, कर्मचारीहरू, यहाँ सम्पूर्णलाई आज यस कार्यक्रममा विद्यालयको तर्फदेखि साथै मेरो व्यक्तिगत तर्फदेखि हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु। सम्पूर्णले कृपया स्वीकार गर्नुहोला। आजको कार्यक्रमको औचित्य पक्कै पनि हामीले बुझिसकेका छौँ। हाम्रो नानी बाबुहरूले कक्षा नर्सरीदेखि क्लास 10सम्म अथक मेहनत गरेर जुन एउटा लेभल हामीले भनिन्छ क्लास 10, त्यसलाई चाहिँ आफ्नो जति सक्नुहुन्थ्यो त्यति मेहनतले प्राप्त गर्नुभएको छ। उहाँको मेहनतमा हाम्रो अभिभावकको सम्पूर्णको उत्तिकै साथ रहेको छ। त्यसैले उहाँहरूलाई हामीले यस महत्त्वपूर्ण दिनमा बधाई दिनका लागि आज सम्पूर्ण हामी उपस्थित भएका छौँ। यस कारणले आजको दिन एकदमै महत्त्वपूर्ण छ र आजको दिनको महत्त्वपूर्ण हुँदाहुँदै पनि हामीहरूले थोरै एउटा क्राइटेरिया छुटाउनु पर्ने बाध्यता, जिपिए 4 भन्नुपर्ने, 3.95 भन्नुपर्ने, 90 भन्नुपर्ने, त यसलाई सम्पूर्णले हार्दिकताका साथमा स्वीकार गर्नुहुनेछ भन्ने पनि मैले आशा राखेकी छु। जुन नानी बाबुहरूले जिपिए 4 ल्याउनु भएको छ, उहाँहरूको मेहनत कतिको थियो पक्कै पनि हामीले यसको बारेमा केही भन्नु पर्दैन। नानी बाबुले देख्नुभएकै छ, शिक्षक साथीहरूले पनि हामीहरूले देखेकै छौँ। त यसको अर्थ 4 ल्याउनेले मात्रै मेहनत गर्नुभएको छ, अरूको मेहनत छैन भन्ने पनि होइन। कहिलेकाहीँ के हुन्छ भने हाम्रो हातमा मात्र के हुन्छ, मेहनत मात्रै हामीले गर्नु सक्ने अवस्था हुन्छ, रिजल्ट हाम्रो हातमा हुँदैन। त्यसले गर्दाखेरि कहिलेकाहीँ जति हामीले पढेका थियौँ, जति हामीले लेखेका थियौँ, त्यही तरिकाले हामीले नम्बर प्राप्त नगर्ने अवस्था पनि हुनसक्छ। त्यसका लागि हजुरको अगाडिपट्टि एउटा रिटोटलिङ भन्ने अप्सन छँदैछ। त्यसको लागि पनि मैले अनुरोध गर्न चाहेँ, यदि कुनै नानी बाबुहरूलाई आफ्नो मार्क्सप्रति असन्तुष्टि छ भने त्यसको लागि पनि दिनुहोला। रिटोटलिङमा पनि चित्त नबुझे पनि हामीहरूलाई रिचेक गर्ने व्यवस्था पनि छ, त्यहाँ पनि हजुरले गर्नुहोला। त्यसपछि जुन नतिजा आउँछ त्यसलाई हामीले सहज स्वीकार गर्नुपर्ने हुन्छ, किनभने क्लास 10 मात्रै हाम्रो जिन्दगीको अन्तिम होइन। यसपछि पनि हामीहरूसँग धेरै बाटा हुन्छन्, यसपछि पनि धेरै लामो यात्रा हुन्छ, जहाँ हामीहरूले आफ्नो प्रयासले आजभन्दा भोलि, भोलिभन्दा पर्सि राम्रो गर्न सक्ने अवस्था रहन्छ। त्यसैले यो जुन हाम्रो जिपिए 4 ल्याउने नानी बाबुहरू छन्, 3.95 ल्याउने नानी बाबुहरू छन्, उहाँहरूले आफ्नो क्षमतालाई कम नआँक्नुहोला। यो 14-15 वर्षको उमेरमा मलाई लाग्छ त्यति म्याच्योर पनि बच्चाहरू भएका हुँदैनन्। जस्तै मैले अलिअलि स्टडी गर्छु आफै पनि, आर्टिकलहरू पढ्दै गर्दा जुन हाम्रो हुन्छ ब्रेनको डेभलपमेन्ट एनालाइसिस गर्नु सक्ने 25 वर्षपछि मात्रै हाम्रो विकास भइरहेको हुन्छ। त्यसले गर्दाखेरि 25 वर्षभन्दा पहिला हजुरको मम्मी बाबाले के भन्नुहुन्छ, टिचरले के भन्नुहुन्छ, त्यो कुरा पनि सुन्ने र त्यसै तरिकाले पनि अघि बढ्नुहोला। किनभने 25 वर्षमा मात्रै हाम्रो अलिकति के राम्रो के नराम्रो सोच्ने विकास हुन्छ, तर त्यतिखेरसम्म हाम्रो पढ्ने उमेर लगभग सकिसकेको हुन्छ। 25 वर्षपछि हाम्रो एउटा जिन्दगी एउटा ट्र्याकमा गइसकेको हुन्छ। त्यसपछि जिरोदेखि सुरु गर्छु भन्ने अवस्था रहँदैन। त्यसले गर्दा यदि कसैको उद्देश्य मैले यही नै गर्छु भन्ने छ भने सबैले एकदमै साथ हामीले दिनेछौँ। त कसैले अब मैले के गर्ने अलि अन्यल छ भने त्यस्तो खालको नानी बाबुहरूले सही मार्गदर्शन जुन कि हजुरले गुरुवर्गदेखि पाउनुहुनेछ र आफ्नो आमा बुवाहरूबाट पाउनुहुनेछ, साथीबाट पाउनुहुन्छ जस्तो मलाई लाग्दैन यो उमेरमा है त। त्यसले गर्दाखेरि किन साथीहरू त्यही उमेरको भएको हुनाले बाबा मम्मीले के भन्नुहुन्छ, गुरुवर्गले के भन्नुहुन्छ अथवा हजुरले मेरो क्षमता के छ जस्तो लाग्छ त्यही तरिकाले बाटो रोज्दै अघि बढ्नुहोला। र एउटा कुरा एकदमै मैले आग्रह गर्न चाहेँ के भने आजको दिनमा त हामीलाई के लाग्छ, मैले एसएलसी दिएँ, नम्बर ल्याएँ, मैले बहुत ठुलो काम गरेँ, एक्लैले गरेँ, तर यसो पछि फर्केर हामीले हेर्दै गर्दा मैले 10 क्लास पास गर्दै गर्दा त्यसमा लगभग 200 जनाको हात छ। हाम्रो नर्सरी क्लास, एलकेजी क्लासदेखि सम्पूर्ण टिचरहरू, हजुरले कक्षा कोठामा बस्दै गर्दा कक्षा कोठालाई सफाइ गर्ने अङ्कल आन्टीहरू, टिचरहरू, बाबा मम्मीहरू, बाटोमा भेट्दै गर्दा बाबु नानी कति कक्षा पढ्नुहुन्छ तपाईँहरू, राम्रोसँग पढ्नु है, नराम्रो बाटोमा नलाग्नु, यस्तो सबैलाई चासो एकदमै हुने गर्छ। त्यसले गर्दाखेरि उहाँहरूको योगदानलाई पनि एकदमै आत्मसात गर्दै र धेरै नम्बर ल्याएर नमात्तिने र अलिकति कम नम्बर ल्याएको नआत्तिने तरिकाले अघि बढ्नुहोला। र आगामी दिनमा जुन साथीहरूले थोरै अलिकति हतोत्साहित हुने खालको हुनुहुन्छ र कम नम्बर ल्याउनु भएको छ, उहाँहरूलाई पनि साथमा साथ लिँदै, किनभने यदि हाम्रा साथीहरू राम्रा हुँदै गयो भने भोलि भविष्यमा हाम्रो समाज पनि राम्रो हुनेछ। यदि हामीले आफ्नो बारेमा मात्रै सोच्यौँ तर साथीको मतलब गरेनौँ भने भोलि त्यही साथीलाई फेरि हामीले पनि भोग्नुपर्ने हुन्छ। हुनसक्छ हाम्रो समाजमा त्यस्तो मात्रै साथीहरू भयो भने हामीलाई पनि बाँच्न गाह्रो हुनसक्छ त्यो बेलामा। त्यसले गर्दा पढ्नका साथसाथै समाजप्रति मेरो जिम्मेवारी के त, घरप्रति मेरो जिम्मेवारी के त, मेरो विद्यालयप्रति के त, त्यो कुरा पनि नबिर्सिन र यसलाई पनि सिक्दै जानलाई पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने तपाईँको उमेरमा अलिकति त्यो खालको मेच्योरिटी पनि आएको हुँदैन। यसले गर्दा के के भन्नुहुन्छ गुरुवर्गहरूले सबै कुरालाई ध्यानमा दिएर र आफ्नो भविष्य सुनौलो बनाउने यात्रामा अघि बढ्दै जानलाई मैले हार्दिक अनुरोध गर्दछु। र एउटा कुरा यहाँ पनि मैले जानकारी गराउन चाहेँ, यहाँ प्यारेन्ट पनि आउनुभएको हुनाले हाम्रो विद्यालयमा व्यवस्थापन संकाय छ, जसको बारेमा अहिले प्राचार्यजीले पनि भन्नुहुनेछ। यसमा कम्प्युटर साइन्स, एचएम र फाइनेन्स सबै भएको हुनाले नानी बाबुहरूले यहीँ त्यो विषयलाई अध्यापन गर्न सक्नुहुन्छ र यहाँ नभएको विषयको अध्यापन गर्नका लागि हजुरले जहाँ अलिकति राम्रो लाग्छ, जहाँ ठिक छ जस्तो लाग्छ त्यहाँ चाहिँ हामीले आफ्नो बाटो पनि लिन सकिन्छ।
अब विद्यार्थी सम्मान सरी कार्यक्रमभन्दा अगाडि कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि, विशिष्ट अतिथि तथा सभाध्यक्षज्यूलाई म अनुरोध गर्दछु। सरस्वतीको तस्बिरमा र हुनका लागि पनि म अनुरोध गर्दछु। सफल बहिनी कुसुम कार्की र साथमा उहाँका अभिभावकज्यूलाई अगाडि मञ्चमा आई सम्मानित भइदिनु हुनका लागि अनुरोध गर्छु र सम्मान गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि, विशिष्ट अतिथि तथा सभाध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। भाइ सिमरन चौधरी र उहाँका अभिभावकज्यूलाई पनि म मञ्चमा आई सम्मान भइदिनु हुनका लागि, सम्मानित भइदिनु हुनका लागि म अनुरोध गर्दछु।
अब म यो आजको यो सफलतामा केवल भाइ बहिनीहरूको मात्रै, अभिभावकको मात्रै योगदान छैन, हाम्रा यस विद्यालय सहयोगीबाट सम्मानित भइदिनुका लागि म आमन्त्रण गर्दछु र उहाँहरू यहाँ मञ्चमा आई सम्मानित भइदिनुहुनेछ। तुलसा रायमाझी, त्यसै गरी भीमसरा विक, रिता केसी, शर्मिला परियार, कृष्ण विक, रेखा कार्की, विष्णु कुमारी पौडेल, सरिता चौधरी, कल्पना थापा, शोभा गौतम, त्रिभुवन घिमिरे, मुना ज्ञवाली, अस्मिता पाण्डे, यसै गरी दाई भीमबहादुर दर्जी, रचना छेत्री, कमला घिमिरे, कुमारी चौधरी, यसरी यो सुखद अवसरमा यस विद्यालयद्वारा कर्मचारीदेखि लिएर सबैलाई नगद पुरस्कारद्वारा सम्मान गरिदिनु भएकोमा विद्यालय प्रशासनलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। यो एउटा सबैप्रतिको हौसला हो। यसै गरी अब म सम्मान कार्यक्रमलाई अगाडि बढाउन गाडीहरूका स्टाफज्यूहरूलाई म, कर्मचारीज्यूहरूलाई म आमन्त्रण गर्दैछु। उहाँहरूलाई मञ्चमा आई सम्मानित भइदिनु हुनका लागि म अनुरोध गर्दछु। कर्मचारी बिना छेत्रीज्यू, यातायात विभागका प्रमुख श्री वीरबहादुर राणाज्यू, करण बहादुर छेत्री गाडी चालक, त्यसै गरी चुरामणि खनाल, दिनेश चौधरी, हर्क सुनार, विश्वनाथ खनाल, ओम नाउ, त्यसै गरी विवेक धर्माचार्य, मेघराज कणेल, सन्तोष दमाई, सरस्वती घिमिरे, माले, सूर्यमणि पौडेल, राजेन्द्र बहादुर कार्की छेत्री, शमशेर परियार, गोविन्द चौधरी, विजय थारू, करणबहादुर थापा छेत्री, किशोर चौधरी, हरिप्रसाद सापकोटा, भानु कार्की घिमिरे, परशुराम आदि। र यदि कोही छुट्नु भएको छ भने कार्यालय सहयोगी यातायात विभागका कर्मचारीहरू छुट्नु भएको छ भने मलाई नाम भनिदिनुको लागि म अनुरोध गर्दछु। यसै गरी यो सफलतामा हाम्रा होस्टेल वार्डेनज्यूहरूको पनि अहम भूमिका रहेको छ र म होस्टेल वार्डेनज्यूहरूलाई पनि मञ्चमा आई सम्मानित भइदिनु हुनका लागि म अनुरोध गर्दछु। प्रेम बहादुर बस्नेतज्यू, राधा रायमाझीज्यू। धन्यवाद। अब म फेरि उहाँ म नाम भन्नेछु र उहाँ यहाँ मञ्चमा आई सम्मानित भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। ज्ञापन चापागाई, जसले 3.95 ल्याएर सफलता प्राप्त गर्नुभएको छ। त्यसै गरी सहारा रिजाल, उहाँको पनि 3.95 अङ्क आएको छ। ज्ञापन चापागाई र सहारा रिजालको एक विषयमा नपुगेको कारण उहाँ 3.95 मा रहनुभएको छ। र त्यसै गरी प्रकृति भण्डारी 3.91,
अगाडिबाट हट्दिनुहोस्।
3.86। मैले नाम भनिसकेको छु, कृपया नाम भनेका भाइ बहिनीहरू आई आफ्ना अभिभावकका साथमा आई सम्मानित भइदिनु हुनको लागि म अनुरोध गर्दछु। अभिभावकज्यूहरू पनि साथमा आउनुहुनेछ। म सम्मानित हुने भाइ बहिनीहरूलाई कप र फोटो राख्नका लागि त्यहाँ ब्याग राखिएको छ, त्यो ब्यागमा राखी लैजानका लागि पनि म अनुरोध गर्दछु। रचना छेत्रीज्यूलाई सहयोग गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। त्यसै गरी आयुष श्रेष्ठ 3.84, शुभम राज खड्का 3.83।
अभिभावकका साथमा अभिभावक आउनुभएको भए कृपया अभिभावकज्यूहरू पनि उपस्थित भइदिनु हुनका लागि अनुरोध गर्दछु। अनुष्का भण्डारी, अभिभावकज्यूहरू पनि साथमा आइदिनु होला। सिर्जना कोइराला 3.82, अभिभावक पनि साथमा आइदिनु होला। एरिना गुरुङ 3.81। कृपया अभिभावकज्यूहरू कार्यक्रमको समापनपछि क्यान्टिनमा खाजा तयार भएको छ, खाजा ग्रहण गरेर मात्र गइदिनु हुनका लागि हामी अनुरोध गर्दछौँ। दिपेश घिमिरे 3.81, अभिभावकलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। श्रीयाम्स न्यौपाने, श्रीयाम्स न्यौपाने भाइ अभिभावकज्यूहरू पनि अभिभावक आउनुभएको छ। कुँवर, साहन कुँवर, रोशन दर्जी, साहन कुँवर, रोशन दर्जी, आर्यन लम्साल, आर्यन लम्साल, अमृत घरती छेत्री, ज्ञानेन्द्र भण्डारी, जेसिका शर्मा, त्यसैगरी कुशल ज्ञवाली, अब म सम्पूर्ण आज यो मञ्च 100% हाम्रा विद्यार्थीहरू सफल हुनुभएको छ। कुनै कारणले एक दुईटा भाइ बहिनीहरू छुट्नु भएको भए यहाँनिर यो खुसियालीमा थोरै बाधा पर्ने जस्तो देखिन्थ्यो, तर आज यो खुसी हामी अझ गौरवान्वित हुन पाएका छौँ। भाइ बहिनीहरूले यस विद्यालयकोमा 100% रिजल्ट ल्याउन सफल हुनुभयो। यसका लागि यस विद्यालय प्रशासन, मेरा सहकर्मी, सम्पूर्ण शिक्षक साथीहरू, कर्मचारीज्यूहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
पनि महत्त्वपूर्ण योगदान रहेको छ। त्यसैले सम्पूर्ण उपस्थित अभिभावकज्यूहरू यहाँ आई सम्मानित भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सहजीकरण गरिदिनका लागि सर हेमन्त सरलाई म अनुरोध गर्छु, जो टीका लगाउनु भएको छैन उहाँहरू सम्मानित भइदिनुको लागि सम्पूर्ण अभिभावकहरूलाई अभिभावक सम्मान कार्यक्रम हुन गइरहेको छ। मञ्चमा आई सम्मानित भइदिनु हुनका लागि म सम्पूर्ण अभिभावकज्यूहरूलाई मञ्चमा आमन्त्रण गर्दछु। अभिभावकज्यूहरू सम्मानित हुनका लागि म मञ्चमा आइदिन अनुरोध गर्छु, कोही छुट्नु भएको छ भने। त्यसै गरी यातायातका कर्मचारी छुट्नु भएको छ, अहिले आएको मैले देखेको छु। यहाँ मञ्चमा आई सम्मानित भइदिन म अनुरोध गर्छु। गोविन्द चौधरी लगायतका यातायातका कर्मचारीज्यूहरू कृपया को को छुट्नु भएको छ मञ्चमा आई सम्मानित भइदिनुको लागि म अनुरोध गर्दछु।
सम्मानित भइदिनु हुनका लागि म अनुरोध गर्दछु। उहाँलाई हामी फेरि सम्मान गर्नेछौँ। र अब म सम्मान कार्यक्रमकै सिलसिलामा निरन्तर रूपमा खटेर र विशेष गरिकन सम्पूर्ण अभिभावकज्यूहरू, हामी शिक्षकहरू सबैले यस्तो एउटा गर्विलो प्राचार्य भएको छ। उहाँको मलाई लाग्छ सपना पनि सायद उहाँले यही बालबालिकाको हितको निम्ति प्रत्यक्ष बसेर देखेका छौँ। जुनसुकै कार्यक्रममा गए तापनि यो ठाउँमा हामी उभिएका छौँ। म यो खालको विद्यालय रोजेर आउने सम्पूर्ण अभिभावकहरूलाई म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र यसै क्रममा अब हामी शिक्षक सम्मान गर्ने कार्यक्रममा अगाडि बढिरहेका छौँ। सर्वप्रथम म यस विद्यालयका त्यसै गरी यस विद्यालयमा को व्यवस्थापन तथा शैक्षिक क्षेत्रमा उल्लेखनीय योगदान दिने सम्मान गरिदिनुका लागि विद्यालयका प्राचार्य, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूलाई पनि म अनुरोध गर्दछु। आई सम्मानित भइदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी लीलाधर गौतमज्यू मञ्चमा आई सम्मानित भइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी विष्णुलाल पौडेलज्यू, शारदा पाण्डेज्यू, म सरस्वती नाम भन्दैछु, शारदा पाण्डेज्यू, हरिबहादुर बस्नेतज्यू, हेमन्त शर्माज्यू, शिवप्रसाद पौडेलज्यू,
अनि मावि कोअर्डिनेटर चन्द्रकान्त पन्थी सर।
त्यसै गरी ताराप्रसाद भूषालज्यू, गोकुल प्रसाद पाण्डेज्यू, सुमित्रा पौडेलज्यू, नेत्र प्रसाद शर्माज्यू, लम्सालज्यू, भक्तराम शर्माज्यू, लक्ष्मण ज्ञवालीज्यू, शारदा ज्ञवालीज्यू, गीता शान्ति अधिकारीज्यू, सुशीला पौडेलज्यू, राधिका देवी उपाध्यायज्यू, राधा रमाकला अर्यालज्यू, जानुका बेलबासेज्यू, सूक्ष्म गौतमज्यू, विजय कुमार चौधरीज्यू, रञ्जिता सेनज्यू, विनिता अर्यालज्यू, टीका सिन्जारीज्यू, सविता चौधरीज्यू, पुष्पा घिमिरेज्यू, शीतला घिमिरेज्यू, सीमा थापाज्यू, जसुदा खड्काज्यू, नेन्सी विकज्यू, ममता शर्माज्यू, विशाल मल्लाहज्यू, राधा चौधरीज्यू, सरोज मल्लाहज्यू, घरतीज्यू, मीना कार्कीज्यू, दिव्या पाठकज्यू, रीता सेन्चुरीज्यू, रूपान विकज्यू, प्रभा घिमिरेज्यू, सङ्गीता थापाज्यू, विष्णु अर्यालज्यू, विमला खनालज्यू, शारदा पन्थीज्यू, टङ्क घिमिरेज्यू, सरस्वती कार्कीज्यू, सुमित्रा पोखरेलज्यू, देवीराम गेवालीज्यू, शकुन्तला अर्यालज्यू, गोमा आचार्यज्यू, सरस्वती खत्री पूर्जाज्यू, कुमारी थापा मगरज्यू, गीता बस्यालज्यू, शोभा गेवालीज्यू, जानका नेउपानेज्यू, मिना अर्यालज्यू, रविना भूषालज्यू, अनसुमन डङ्गरज्यू, लक्ष्मी पाण्डेज्यू, मुना परियारज्यू, प्रियङ्का सेन्चुरीज्यू, कृपया यो बाहेक कसैको नाम छुटेको छ भने, कुनै प्राविधिक कारणवश छुटेको हुनसक्छ, त्यसो भए जानकारी गराइदिनु हुनका लागि म अनुरोध गर्छु। र अब म छुटेका कर्मचारीज्यूहरूलाई भीमबहादुर दर्जीज्यू, त्यसै गरी चुरामणि खनालज्यूलाई म मञ्चमा आमन्त्रण गर्छु। पन्नु खनालज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। भाइ सागर कार्कीको पनि उपस्थित भएको छ। म सम्मानित भइदिनुको लागि एसईई उत्तीर्ण गर्ने भाइ सागर कार्कीलाई म सम्मानित भइदिन अनुरोध गर्दछु। र अब यसै गरी कोही छुट्नु भएको छ भने कृपया हामी सबैको निधारमा आज यो विजयको रातो टीका हुन जरुरी छ, कसैको टीका छैन। चाँदनी चौधरी मिस सम्मानित भइदिनुको लागि म अनुरोध गर्दछु। चाँदनी चौधरी। उहाँ प्रभात बहुविद्यार्थीका सचिव पनि हुनुहुन्छ सायद मलाई लाग्छ, र यो विद्यालयका अत्यन्तै शुभचिन्तक र हामीलाई विभिन्न क्षेत्रबाट सुझाव र सल्लाह दिने आदरणीय म भाइ नै भन्न रुचाउँछु भुवन जीसीज्यूलाई मञ्चमा आई सम्मानित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी साझा टेलिभिजनका क्यामेरा पर्सन श्री सुरेश बरैज्यूलाई पनि मञ्चमा आई सम्मानित भइदिनु हुनका लागि म अनुरोध गर्दछु। हाम्रा सफलता प्राप्त गर्ने बहिनीहरू आउनुभएको छ, उहाँलाई हार्दिक बधाई दिँदै धन्नै छुट्नुभएको, हामीले त समयमै आमन्त्रण गरेका हौँ र मञ्चमा आई सम्मानित भइदिए।
धन्यवाद कार्यक्रम सञ्चालक मेरा सहकर्मी चन्द्रपन्थी सर। यस बेस्ट एन्ड अनर प्रोग्रामका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि सैनामैना नगरका शिक्षा प्रमुख टीकाराम शर्मा सर, यहाँ उपस्थित सम्पूर्ण मेरा सहकर्मी साथीहरू, यहाँ उपस्थित मलाई मार्गनिर्देशन गर्ने मेरो आमा, उपस्थित सम्पूर्ण जिपिए 4 ल्याउने साथै उत्तीर्ण सम्पूर्ण भाइ बहिनीहरू, अभिभावकज्यूहरू, कर्मचारीज्यूहरू र सम्पूर्ण विद्यालय परिवार, सर्वप्रथम म सबैलाई बधाई दिन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू अब 10 क्लास पास गरिसकेका छौ, तिमीहरूको सिँढी 11मा पुग्यो। अब त्यो सिँढी पार गर्ने काम अलिकति सजिलो त भयो, तर त्यसलाई अब गन्तव्यमा पुर्याउनका लागि अलिक गाह्रो छ। 12 च्यालेन्जिङ छ, किनभने 10 जस्तो जिपिए 4 12मा कहिले पनि आउँदैन। हामीले नै एक्सर्साइज गरिसकेका छौँ। त्यहाँ ए प्लस रिजल्ट जसलाई 3.61 भन्छ, त्योभन्दा माथि त्यो ल्याउनलाई नै गाह्रो छ। किन भन्दाखेरि जति हामीले अभिभावकले 10 क्लासमा, 9 क्लासमा, 8 क्लासमा केयर गर्नुहुन्छ, 11 र 12 क्लासमा त्यति केयर गरेको मैले पाउँदिनँ। किनभने मेरो एक्सपिरियन्स त्यो हजुरहरूलाई पनि महसुस छ। मेरो छोराछोरी पनि अहिले चाहिँ ब्याचलर गरेर आउँदैछ छोरो, त्योभन्दा अगाडि कति डाक्टर र इन्जिनियर यो स्कुलले बनाइसकेको छ। तर my feeling त्यो हेर्दै गर्दा बच्चा अलिकति केयर पुगेको त्यहाँ देखिँदैन कि अब त यो 10 क्लास पास गरिसक्यो, यसले त अब युद्ध नै जित्यो भन्ने कुरा छ। तर युद्ध जितेको छैन, युद्धको त सुरुवात भएको छ। अब लगानीमा पनि युद्धको सुरुवात भएको छ। तपाईँहरू हेर्नुहोस्, पढाइको कुरो होइन, लगानी। अब बुटवलमा तपाईँ पढाउन जानुभयो भने अब यहाँ त साइन्स छैन, पढाउनुहोस् भन्ने मैले अनुरोध गर्न पनि सकिनँ। यतिसम्म भन्न सक्छु कि कहाँ जाँदै हुनुहुन्छ तपाईँ, ल ठिकै छ, सल्लाह लिएर जानुभयो भने यहाँ जानुहोस् भन्न सक्छु, नभए चोइस त तपाईँहरूकै हो। अब काठमाडौँ जानुभयो भने आफ्नो चोइस होला, किन भन्दाखेरि फेरि सधैँ यहीँ नै बसेर प्रगति हुन्छ भन्ने सन्दर्भ पनि छैन, त्यस कारणले त्यो पनि छ। त्यस कारणले अब लगानीमा पनि फड्को मार्नुपर्छ तपाईँहरू, र पढाइमा पनि अलिकति फड्को मार्नै पर्छ। अब यतिको केयर अब 11 12मा भएन भने अटोमेटिकली रूपमा त्यो डिक्रिज भएर जान्छ। त्यसै कारणले मैले भन्ने गरेको छु, हाम्रा भाइ बहिनीहरू यदि जुन ग्रेड ल्याएर 11मा 10 क्लास पास गरे, 11 र 12 यहीँ पढे, म्यानेजमेन्ट भयो भने त्यो ग्रेड घटेको मैले पाएको छ। यहाँ हामीले एडमिसन गर्दा धेरै बच्चा जिपिए राम्रो ल्याएको बच्चा साइन्समै जान्छ, म्यानेजमेन्टमा त कम जिपिए ल्याएर पढेको हुन्छ। तर जुन बच्चा म्यानेजमेन्ट पढ्ने स्ट्यान्डर्डको हुन्छ, बुटवल जान्छ, उसको ग्रेड यहाँभन्दा घटेको हुन्छ र त्यो ग्रेडभन्दा कम बच्चा यहाँ हाम्रोसँग एडमिसन भएको हुन्छ। अनि त्यही बच्चाले चाहिँ बुटवलमा गएको भन्दा हायर स्कोरिङ ल्याएकै हुन्छ, किनभने त्यसको टाइम फ्याक्टर। अहिले सरले भनिसक्नुभयो, मलाई पनि म सिङ्गल गाडीमा जाँदा पहिला मैले चाहिँ 25-30 मिनटमा पुग्ने मान्छे अहिले मलाई पौने घन्टा 1 घन्टा लाग्छ।
अनि 6 बजेको क्लास भेटाउनलाई 5 बजे त मुर्गिया आउनै पर्छ। यदि गाउँ छ भने त 4 बजे उठ्नै पर्यो। 4 बजे उठ्दा कतिको स्वस्थकर हुन्छ त्यो बच्चा आफै सोध्नुहोस्। सुत्न पर्छ है आराम। मैले भाइ बहिनीहरूलाई भन्थेँ, मैले राति 10 बजेसम्म पढ, त्यसपछि सुत, उठ्ने काम उठाउने काम म गर्छु भन्थेँ। उठाउन जाँदा 6 बजे कहिलेकाहीँ गुड फ्राइडे र गुड स्याटरडे मैले छोडिदिन्थेँ। स्याटरडे फ्राइडे गर्थेँ, स्याटरडे मैले उठाउँथेन। एकैचोटि 6 बजे जाँदा पनि म्याउ गरेर उठ्थेँ। अब आफै उठ्न त तिम्रो कहिले उठ्छन् कहिले उठ्छ। त्यसै कारणले मस्त सुतेर आउनको लागि त नजिकको त स्कुल छोड्नै हुँदैन। किन भन्दाखेरि आनन्दले डे टाइम बच्चा खोइ कहाँ पढिरहेछ 1 घन्टा। त्यस कारणले मैले अनि अहिले नै भने, मलाई धेरै बच्चा चाहिँदैन, तर बच्चा जति आउँछ पास गर्नुपर्छ, उसको राइट्स यहाँ चाहिँ उसको क्रेडिट आवरमा पढेको हुनुपर्छ। अहिले हामीले 6 दिन पढाउँथ्यौँ, अहिले हामीले 5 दिनमा आइसकेका छौँ। अब 5 दिन पढाउनको लागि कति टाइम फ्याक्टर चाहिन्छ त्यो कुरा। त्यस कारणले मैले अहिले नै भनेको छु भाइ बहिनीहरूलाई, डे टाइम डेमा गएर कहीँ पढ्छ भने त्यो भाइ बहिनीलाई टाइम म्यानेज हुन्छ, तर जो मर्निङ पढ्छ 12 बजेसम्म कलेज पढ्दैन भने त्यो समय त्यसलाई पुग्दैन। त्यसै कारणले हामीले स्कुल चलाउनको लागि मात्रै अभिभावकलाई ढाँट्न हामी सक्दैनौँ। हामीले ढाँटे, अहिले ढाँट्यौँ भने भोलि त्यसको प्रत्युत्तर, त्यसको क्वालिटी आउँदै आउँदैन। त्यस कारणले हामी त यतिसम्म गरेका छौँ कि बच्चालाई 10 बजे आइसकेपछि 5 बजे आवश्यक भयो भने ट्युसन पढाएर पनि हामी पठाउँछौँ। यहाँ अभिभावक हुनुहुन्छ त, यहाँ 12 दिएको अभिभावक यहीँ हुनुहुन्छ, कति हेर्नु भएको छ भनेर उहाँले नै भन्नुहुन्छ। हाम्रो प्रयास अब 12मा 100%, अहिले पनि त 85-90% आइरहेको छ। र अब हामी 12मा हाम्रो टार्गेट 12मा 100% गराउने टार्गेट छ। जति बच्चा आउनुहुन्छ त्यतिलाई नै हामी पढाउँछौँ। यहाँ मैले देखिरहेको छु, होस्टेल बस्ने भाइ बहिनीहरूले देख्नु भएको छ, साइन्सको ट्युसन पढ्न चाहिँ बुटोलमा नगएर यहाँ आएर साँझ आएर गार्जियन पनि देख्नुहुन्छ 8 बजेसम्म साइन्सकाले पढ्न पर्यो। म्यानेजमेन्टकाले यहाँ चाहिँ तपाईँको ट्युसन पढाएको छ एकाउन्ट राति आएर पढाएको छ। हेर्नुहोस् त, बिहान गएछ, त्यहीँ गएछ, फेरि राति 8 बजीसम्म पढाएको छ। समय आउन र जान मात्रै सिद्धियो, उसले पढे के भोलि के भन्छ। त्यसै कारणले भाइ बहिनीहरू सोच्नुपर्ने जरुरत छ, किनभने आफ्टर the 12 class future बनाउने नि हो। 10 पास गरेको कुनै लेभल छैन। अब लेभल त जिरोबाट बल्ल सुरु छ, अनि लेभल सुरु हुन्छ। अनि ब्याचलरमा गएर तपाईँले खर्च गर्नुपर्ने लाखौँ रुपियाँ ब्याचलरमा हुन्छ, लाख लाख अलिकति 2-2.5 लाख अहिले हुन्छ, अनि लाखौँ सुरु हुन्छ त्यसपछि। त्यस कारण त्यो पैसा बचाउनु पऱ्यो के, how to save money. अहिले तपाईँको 2-2.5 लाख, अब मैले नै भने क्लासमा मैले भन्ने गरेको थिएँ, जिपिए 4 ल्यायो भने तिम्रो 2.5 लाख रुपियाँ खोल्टीमा कमाइ सरह हुन्छ मैले भनेको। अब भाइ बहिनीहरूले कति पत्याउनु भयो, कतिले पत्याउनु भएन, त्यो उहाँकै कुरा हो। यताबाट सुन्नुभयो, यताबाट उडाइदिनु भयो, उहाँको कुरा। तर अब फिलिङ भयो, जिपिए 4 ल्याउने बित्तिकै केही सोध्दैन, ओके भन्छ। ट्रान्सपोर्टेसन पनि फ्री छ, एडमिसन पनि फ्री छ, 2 वर्षलाई छ, 1 वर्षलाई पनि छैन। अझै हामीले त यहाँ ए प्लस 3.61 ल्याएकालाई मन्थली फी हामी पनि फ्री गरेका छौँ, 2 वर्षसम्म तिर्नै पर्दैन। त्यो कुरो बुझ्नु पऱ्यो नि फेरि। 3.61 देखि माथिकालाई यदि म्यानेजमेन्ट कोही पढ्ने छ भने उसको 11 पनि फ्री, 12 पनि फ्री। अनि बाहिर किन जान पर्यो? हामी त +2 भन्ने भने नाम हात्तीको दाँत हो, हेर्नुहोस् देखाउने दाँत के, यति दाँतले के काम गर्दैन। त्यस कारणले +2लाई देखाउने दाँत त्यो त गर्नै पर्यो फेरि। अहिले चाहिँ 10 क्लासमा 4200 फी हामी ल्याएको छौँ, त्यही टिचरहरू हुनुहुन्छ। अनि 11मा गएर 2600-2700 फी हुन्छ, ठ्याक्कै नर्सरीको फी छ। अनि कति हामीलाई चाहिँ आउला। त्यस कारणले विद्यार्थी भाइ बहिनी त्यो बुझ्नु पर्यो। फेरि 3 पुस्ते चिन्छ भन्नुभएको छ उहाँहरूले। 3 पुस्ते त अब चिनेको कुरालाई त नकार्नै सकिँदैन। हेर्नुहोस्, जहाँ भेट्यो भने तिमी कहाँबाट आयौ, बाबा कसो सन्चो बिसन्चो को हुनुहुन्छ, तिम्रो बाबुको हालचाल के छ, तिम्रो बाबा विदेशबाट कहिले आउनुभयो, सन्चो आउनुभयो कि के आउनु, त्यो त सोध्नु पऱ्यो नि। हाम्रो नेचरका कुरा देखेर पनि नदेखे चाहिँ गर्न भएन। दुईटा सँगै केटाकेटीहरू हिँडेका छन् भने ए तिमी बिग्रेछौ क्या हो, सँगै हिँडिरहेको छौ भने त्यो भन्नै पऱ्यो। नेचर हो यो। आफ्नो छोराछोरीले नभनेर कसलाई भन्ने त। 3.61 देखि माथिकालाई उहाँलाई महिनावारी फ्री, 11 र 12 मा फ्री हामी पढाइदिन्छौँ। अरू भाइ बहिनीहरू कम हुनुहुन्छ, उहाँले प्रयास गर्नुहुन्छ, क्लासमा टप्नुहुन्छ, फेरि फर्स्ट सेकेन्ड आउनुहुन्छ, गर्न नसक्ने केही पनि छैन। फेरि फर्स्ट टर्ममा मैले त टपेँ भनेर आउनुहुन्छ, त्यसमा फेरि हामीले चाहिँ जे दिने हामी छोड्नु। त्यस कारणले हामी पैसै पैसा त नगदै नगद तपाईँलाई दिन्छ। त्यस कारण भाइ बहिनीहरू मेहनत गर्नुपर्छ, मेहनतको फल मिठो हुन्छ। जो भाइ बहिनीहरू साइन्स पढ्छन्, मोबाइल त लगभग लगभग कम्प्लिटली 90% क्लोज। मेरो छोरी पनि छ क्या साइन्स पढ्ने, त्यही भएर मेरो एक्सपिरियन्स त छ। छोरी होस्टेल छिन् अहिले, उनले जम्मा कति घन्टा पाउने रहेछन् भने 2 घन्टा शनिबार मात्रै। पहिला त मलाई बहुत गाली गरे तिनले पनि, यस्तो कलेजमा ल्याएर भर्ना गरिदिने, मोबाइल पनि दिन्न, यो कोही हुन्छ अहिलेको 21st सेन्चुरीमा भनिन् मलाई। होला होला केही छैन, मैले नै गल्ती गरेँ होला, ठिकै छ, जा पढ पढ पढ। फेरि अर्को शनिबार आउँछ, फेरि त्यही कुरा गर्छ, फेरि अर्को शनिबार आउँछ, फेरि त्यही कुरा गर्छ। गर्दा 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 के छ भने फर्स्टमा आयो, फर्स्टमा त दुईटाले जिते, थर्ड भएँ भनेर खुसी भएँ, थर्ड भएको छु बाबा, ओके कङ्ग्रेचुलेसन। कसरी भयो नानु, मोबाइल हेर्न नपाएपछि त भइन्थ्यो त कुरा भन ल। त्यसपछि सेकेन्ड टर्ममा आफै अनि पढ्दै कम्पिटिसन बढ्यो अब अलिकति, जम्मा 1 नम्बरले जितेको थियो। अहिले के भयो, अहिले त सेकेन्ड भयो नि। अनि कस्तो रहेछ त तिम्रो कलेज? राम्रो छ, अहिले त सबै सरहरूसित राम्रो कुराकानी भइरहेछ। अब 6 महिना बितिसक्यो, अब 9 महिनाको जाँच आयो सेकेन्ड टर्म, के भयो तिम्रो? अहिले त फर्स्ट भयो नि भयो भने। अनि त्यहाँको डाइरेक्टर पनि चिन्नुभयो रहेछ, तपाईँको साथी रहेछ नि त त्यहाँ त। अब इन्टिमेसी जेनेरेसन भइसक्यो। अनि अस्ति आइथिन् यो चुनावको बेलामा काला निमक चामल, मैले डाइरेक्टरलाई 15 केजी काला निमक चामल लिएर जानु छ भने अब उसको क्लोजनेस बढ्दैछ। अनि मैले चाहिँ उहाँ झारबेरादेखि उता गएँ, 15 केजी चामल किन 50 केजी ल्याएँ, अरू यहीँ राखेको छु, बेला बेलामा फेरि पठाउनु पऱ्यो नि, खुसी बनाउनुपर्छ गुरुलाई। यिनीहरूले मलाई खुसी बनाए बनाएनन् मेरो उसमा छ। अनि त्यसपछि डाइरेक्टरले फोन गर्नुभयो, नानीले त चामल लिएर आइछ नि भने, गुरु दक्षिणा आउँछ नि त भने, एकचोटि पकाएर चाहिँ खानुहोस्, टेस्ट कस्तो छ त्यसपछि कुरा गर्नु होला। अनि भने इन्टिमेसी यसरी आउँछ। त्यस कारणले चिनिने काम गर्नु, नराम्रो भएर चिनिने काम नगर्नु, राम्रो भएर चिनिने काम गर्नु। अहिले पनि भनेको छु मैले, यो एडमिसन our छ, एडमिसन फीमा हामीले अहिले यहीँ गर्ने हो भने 50% डिस्काउन्ट गरेर हामीले 5000मा भर्ना गरिदिएका छौँ। अब 3.61 अथवा माथि ल्याउनेलाई हामीले 100% 11 र 12मा फ्री गरेका छौँ। अब 11 र 12मा राम्रो देखाउनेलाई फेरि त्यो हामीले त्यहाँको एक्जाम हेरेर फेरि यहाँ गराउँछौँ।
प्रकृति न्यौपाने र उहाँहरूको अभिभावकलाई पनि आउनलाई हार्दिक अनुरोध गर्दछु। अभिभावकज्यू पनि सँगै आइदिनु होला। कुसुम कार्की र अभिभावकज्यू।
3.95 अभिभावकजीहरू र 21,000को चेक पनि लिन आउनुहोला। ज्ञापन र अभिभावकज्यू। सहारा रिजाल 3.95, अभिभावकज्यूसँगै। प्रकृति भण्डारी 3.91। अनुज न्यौपाने 3.9। अभिभावकज्यू पनि सँगै आउनका लागि अनुरोध गर्दछु अभिभावकज्यूहरू। विनायक थापा 3.9।
धन्यवाद श्रद्धेय मित्र चन्द्रपति सर। आजको यस अति महत्त्वपूर्ण कार्यक्रम शुभकामना, बधाई तथा धन्यवाद कार्यक्रमका श्रद्धेय सभाध्यक्ष, यस प्रभात इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुलका प्राचार्य श्रद्धेय अनन्तराम शर्माज्यू, यो अत्यन्त विशिष्ट कार्यक्रमका विशिष्ट अतिथि सैनामैना नगरपालिकाका उपसचिव, शिक्षा शाखा प्रमुख श्रद्धेय टीकाराम शर्मा सर र यस विद्यालयका प्रबन्ध निर्देशक श्रद्धेय मिना भण्डारीज्यू, मेरो अति आदरणीय आमा चन्द्रकली भण्डारीज्यू, यस महत्त्वपूर्ण कार्यक्रममा सहभागी सम्पूर्ण गुरुजनहरू, अभिभावकज्यूहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू र यस विद्यालयका सम्पूर्ण कर्मचारी साथीहरू र पत्रकार मेरो भाइ भुवन जीसीजी, आज वास्तवमा हामी अत्यन्त खुसीको अवस्थामा छौँ र यो प्रभात स्कुलको लागि एउटा ऐतिहासिक दिन पनि हो। जिपिए 4 कहिले 3वटा आउला, कहिले 4वटा आउला, कहिले 2वटा आउला, कहिले एउटा आउला, त्यो सामान्य कुरा हो। तर 100% रिजल्ट हुनु यो अत्यन्त गाह्रो कुरा हो। धेरै विद्यार्थीहरू भएको स्कुलमा 100% पास हुनु भनेको यो चान्चुने कुरा होइन। त्यसकारण तपाईँहरू सबैलाई, यहाँका गुरुजनहरू, यहाँका अभिभावकहरू, यहाँका विद्यार्थीहरू, यहाँका सिभिल सोसाइटीहरू सबैलाई, सैनामैनावासी सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आज प्रभातको मात्र कुरा होइन, म सैनामैना नगरपालिकाको तपाईँहरूले निर्वाचित गरेको सबभन्दा नजिकको जनप्रतिनिधि हो। म जनप्रतिनिधि भइसकेपछि शिक्षाको विकास अत्यन्त ग्रेजुअली हिसाबबाट अगाडि बढिराखेको छ। कुनै पनि दिन त्यसको स्तर तल खस्केको छैन।
त्यस अर्थमा पनि म सम्पूर्ण सैनामैनावासीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले तपाईहरुले न्युज मिडिया मार्फत सबै जानकारी लिनुभयो होला। नेपालभरिको रिजल्ट 66% छ, एसईको रिजल्ट 66% छ। सैनामैनाको रिजल्ट सबै विद्यालयहरूको जोड्दाखेरि 82 प्लस छ। यो 82 प्लस रिजल्ट रुपन्देही जिल्लाको पनि प्रथम स्थानमा छ। त्यसकारण पनि तपाईहरुलाई धन्यवाद दिन चाहेको। र यहाँको प्रभातको कुरा गर्यो भने त 100% छ, सबैले जानेकै कुरा हो। त्यसकारण शिक्षामा अनुशासन कुरा सबभन्दा ठुलो कुरा हो। अनुशासन भएन भने हामीले कुनै पनि कुराहरू सफलताका साथ सम्पन्न गर्न सकिँदैन। अहिले पनि हामी यहाँ जिपिए 4 ल्याउने प्रकृति नेउपाने, कुसुम कार्की, सिमरन चौधरी जस्ता होनहार विद्यार्थीहरू जिपिए 4 लिएर आउनुभएको छ। सैनामैनामा 10 जना जिपिए 4 ल्याएका बच्चाहरू छन्। तपाईहरुले जिल्लागत रिजल्ट हेर्नुभयो भने कुनै जिल्लामा त एकजना पनि जिपिए 4 ल्याएको छैन। अहिले सैनामैनामा 26,000 भन्दा धेरै बच्चाहरू पढ्छन्। संस्थागत विद्यालय र सामुदायिक विद्यालय लगभग लगभग हाराहारीमा विद्यार्थीहरू छन् र सैनामैनामा पढ्ने विद्यार्थीहरू सबै अत्यन्त अनुशासित भएर पढेको हामीले महसुस गरेका छौँ। त्यसमा पनि सबै विद्यार्थीका अभिभावकहरू त्यसको श्रेय जान्छ। हामीले भन्ने गर्छौँ, बच्चाको पहिलो पाठशाला भनेको आमासँग चुलो चौकोमा बसेर सिक्ने पहिलो पाठशाला भनेको त्यो काख हो, आमाको काख हो। त्यसकारण त्यसलाई हामीले बल्ल बुझ्दैछौँ आज हामीले। तर अहिले के छ भने तपाईँहरू सबैले बुझ्नुपर्ने कुराहरू, हामीले बच्चाहरू 3 वर्ष नपुग्दै सर म्याडमहरूको जिम्मामा लगाएका छौँ। स्कुलमा ल्याएर 3 वर्ष राम्रोसँग ताते ताते गर्न नजानेका बच्चाहरू, राम्रोसँग बोल्न नजानेका बच्चाहरू, राम्रोसँग खान नजानेका बच्चाहरू, राम्रोसँग दिसा पिसाब गर्न नजानेका बच्चाहरू हामीले स्कुलमा ल्याएर जिम्मा लगाएका छौँ। हामीले ती बच्चाहरू अलि राम्रो हुँदै जान्छन्, 4, 5, 6 मा पढ्दै जाँदा अलिकति राम्रो जतन पाएर, राम्रो शिक्षा पाएर उनीहरूले गोरेटो समात्न थाल्छन्। अनि हामी अत्यन्त चलायमान हाम्रो दिमाग हुन्छ। अनि सरसित हामीले भन्छौँ, सर मेरो बच्चा राम्रो पढ्यो। त्यति बेलासम्म त हामीलाई खुसी लाग्छ, तपाईँहरूले राम्रो पढ्यो भन्दाखेरि हामीलाई अत्यन्त खुसी लाग्छ। तर राम्रो पढ्यो भनिसकेपछि त्यहाँ पछिमा आएका शब्दहरू हामीले सुन्न पर्दा हामी अत्यन्त सशङ्कित हुन्छ। के प्रश्न आउला अब? कसैले भन्नुहुन्छ राम्रो पढ्यो, एक क्लास माथि लैदिनु पर्यो। अनि हामी भन्छौँ अब यो हामीले गरेको मेहनत कतै खेर नजाने हो कि भनेर हामीले त्यहाँ शङ्का लाग्छ हामीलाई। कसैले राम्रो पढ्यो, अब म अर्कै स्कुलमा लगेर जान्छु भनेर कुरा आउँछ। जसले ती बच्चाको आची सोर्यो, ती बच्चाको सिगान सोर्यो, ती बच्चाको खाना खुवाइदियो, त्यो अनि उसलाई हिँड्न सिकायो, उसलाई बोल्न सिकायो, अनि त्यति भइसकेपछि त्यो शिक्षक र त्यो विद्यार्थी बिच एउटा आमा र छोराछोरीको नाता गाँसिन थाल्छ, गुरु र शिष्यको बिचको नाता गाँसिन थाल्छ। अब त्यहाँबाट कतै छुट्टिने हो कि भन्ने हामीलाई डर लाग्छ। धेरै विद्यालयहरूमा त्यो देखिएको छ। र त्यति मात्र कहाँ हो र, 10 क्लाससम्म स्कुलले ती बच्चाको फिसमा सहुलियत गरेर पढाइराखेको हुन्छ। कसैले मेरो फिस अहिले मैले तिर्न सक्दिनँ, मेरो श्रीमान बाहिर जानुभएको छ, म बाहिर आएबाट देशमा भित्रेपछि 2-4 वर्षपछि म तिर्छु, मेरो बच्चा पढाइदिनु सर भन्दा पनि पढाइराख्नु भएको हुन्छ, तर ऊ एसएलसी पास हुन्छ। त्यतिखेर हामीले के कानुनका कुरा गर्छौँ? मेरो बच्चालाई आजसम्म किन उधारोमा पढाउनु भयो भन्छौँ हामी। अब हेर्नुहोस् त, जसले पढाइदियो, जसले हुर्काइदियो, जसले बढाइदियो, जसले बाटो देखाइदियो, अनि त्यसपछि हामी कानुनका कुरा गर्छौँ हामी। अनि यो समाज कतातिर गइराखेको छ, त्यो अत्यन्त दुःखदायी कुरा हो। त्यस्ता मुद्दाहरू हामीले नगरपालिकामा धेरै मुद्दाहरू पनि आइरहेको हुन्छ। त्यस्ता मुद्दाहरू हाम्रो शिक्षा शाखा प्रमुख सरसँग आउँछ, अनि उहाँले सरले मसँग सल्लाह गर्नुहुन्छ। अब त्यो गर्दाखेरि हामीलाई अत्यन्त पीडा हुन्छ। र हामीले भनेका छौँ, सैनामैनावासीहरू कुनै पनि बच्चा शिक्षाको उज्यालो प्रकाशबाट तपाईँहरू वञ्चित हुन पर्दैन, तपाईँहरू पढ्न नपाएर घर बस्नु पर्दैन। चाहे त्यो स्कलर बच्चाहरू होस्, चाहे दलित बच्चाहरू होस्, चाहे पिछडिएको बच्चाहरू होस्, चाहे जनजातिको बच्चाहरू होस्, चाहे यी कुनै घटनामा परेका उसका आमा बाबु घटनामा परेका बच्चाहरू हुन्, ती बच्चाहरूलाई को अभिभावक नगरपालिका छ भनेर हामीले भनेका छौँ। हामीले त्यस्ता विद्यार्थीहरूलाई छात्रवृत्तिको पनि व्यवस्था गरेका छौँ। सरले त भन्नुभयो भन्नुभयो, त्यस अलावा पनि सैनामैना नगरपालिकाले हामीले पठन पाठनका लागि अत्यन्त महत्त्व दिएर शिक्षालाई अगाडि बढाएकै कारणले अहिले सैनामैना रूपन्देही जिल्लाको उत्कृष्ट पालिका भएको म जानकारी गराउन चाहन्छु। तपाईँहरूलाई खुसीको कुरा पनि म सुनाउन चाहन्छु। अहिले सैनामैना नगरपालिका रूपन्देही जिल्लामा पहिलो पालिका हो। भूमि प्रशासन कार्यालय हाम्रो नगरपालिकामा स्थापना भएको छ। हामीले जग्गा किनबेच गर्दा बुटोल भैरवा जानु पर्दैन, नामसारी गर्दा बुटोल भैरवा जानु पर्दैन, किता काट गर्नका लागि बुटोल भैरवा जानु पर्दैन। यही महिनाबाट, जेठ महिनाबाट हामीले नगरपालिकामा सुचारू गर्दैछौँ। कार्य सम्पादन मूल्याङ्कनमा सैनामैना रूपन्देहीकै पहिलो पालिका हो। सुशासन र पारदर्शितामा पनि सैनामैना नगरपालिका रूपन्देहीकै पहिलो र लुम्बिनी प्रदेशकै पहिलो नगरपालिका बन्न पुगेको छ। र यति मात्र कहाँ हो र, यहाँका विकास निर्माण, यहाँका हरेक कुराहरू हामीले अत्यन्त सिस्टमेटाइज गरेर हामीले अगाडि बढाइराखेका छौँ। अहिले भर्खरै सैनामैना नगरपालिकाले एडिबीसँग 20 किलोमिटर बाटो हामीले एडिबीसितको सम्बन्धमा अरबभन्दा धेरैको बाटो सम्झौता गरिसकेका छौँ। यसको 1 अरब 38 करोडको बाटो हामीले सम्झौता गरेका छौँ। र तैपनि हामी के भन्छौँ भने, साँझ गएर म सञ्चार हेर्छु, फेसबुक हेर्छु, ट्विटर हेर्छु, हामीले के भनेका हुन्छौँ भने यी भनेका कुराहरूका पछाडि यो बाटो यहाँ खाल्टो पर्यो, यहाँ विकास भएन, यहाँको नगर प्रमुख कहाँ सुत्या थियो, हाम्रो घरको अगाडि कुकुर मर्या छ, हाम्रो घरको अगाडि बिरालो मर्या छ, हाम्रो अगाडि यो भएको छ, त्यो भएको छ, यस्ता कुरामा हामी अल्झिरहेछौँ। बुटोलको मेयरले डोजर हान्यो, सैनामैनाको मेयर कहाँ सुत्या छ डोजर हान्नलाई? के जनताले मलाई नगर प्रमुख बनाएको डोजर हान्नलाई हो? के जनताले मलाई जिताएको यहाँको घर भत्काउनको लागि हो? जनताले मलाई जिताएको के यहाँको सुकुम्बासीको उजाड भिल्लीमाट गर्नको लागि हो? त्यसकारण म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको एउटा परिवारको अभिभावक हो म। सैनामैनावासीलाई दुःख दिने किसिमका कुनै पनि काम म गर्न सक्दिनँ। म तपाईँहरूलाई यो आग्रह गर्न चाहन्छु। तर नगर प्रमुखले दुःख दिँदैन भन्दैमा तपाईँहरूले सार्वजनिक बाटो बिगार्न पाउनुहुन्न, मसान घाट मिच्न पाउनुहुन्न, गौचरण मास्न पाउनुहुन्न, अनि पानीघाट मिच्न पाउनुहुन्न, सार्वजनिक विद्यालयका जग्गा खान पाउनुहुन्न। यी कुराहरू त तपाईँहरूले सबैले बुझ्नु भएको छ नि त। त्यसकारण यो आग्रह पनि गर्न चाहन्छु, कसैले त्यस्ता कुराहरू गरेका छ भने म आग्रह गर्न चाहन्छु, आफै छोडिदिनु होला। मैले एउटा सूचना निकालेको थिएँ, ढोरपाटन सडकको 15 मिटर भित्रका घर टहरा हटाउनु होला भनेर मैले 15 दिनको सूचना जिल्ला प्रशासनले 3 दिन निकाल्ने भनेको थियो। म जनताको एउटा अभिभावक हो, समय दिनुपर्दछ भनेर 15 दिन निकाल्दाखेरि उहाँहरूले सदाशयताका साथ सबै खाली गरिसक्नुभयो। म सैनामैनावासीलाई धन्यवाद पनि दिन चाहन्छु, उहाँहरूले हुने कामहरूमा नगरपालिकालाई सहयोगै गर्नुभएको छ। त्यसकारण सैनामैना नगरपालिका अरूभन्दा धेरै कुरामा भिन्न छ। त्यसकारण शिक्षामा पनि भिन्न छ। तपाईँहरूले हेर्नुभयो होला, कक्षा 5 मा पनि बोर्ड स्थापना गरेका छन्, कक्षा 8 मा पनि बोर्ड स्थापना गरेका छन्। सबै पालिकाका प्रमुखहरूले सबैभन्दा जिम्मेवार मै हुँ भनेका छन्, तर म त्यो मै हुँ भन्न चाहदिनँ। एउटा स्कुलमा पढाउने सरकारी विद्यालयका टिचर पनि जिम्मेवार छ, संस्थागत विद्यालयमा पढाउने टिचर पनि जिम्मेवार छ, प्रिन्सिपल पनि जिम्मेवार छ। देश बनाउने जिम्मा तपाईँहरूको पनि हो, यहाँका राजनीतिक दलहरू पनि जिम्मेवार हुनुहुन्छ। त्यसकारण 8 क्लासको परीक्षा तपाईँहरूले आफैले लिएर आफै रिजल्ट प्रकाशन गरेर लिएर आउनुहोस्। अनि हामीले त्यो गर्दाखेरि त्यही आधारमा अहिले सैनामैनाको रिजल्ट बढेर गएको छ। जहिले पनि जनप्रतिनिधिहरूले अरूहरूलाई गाली गर्ने, अरूहरूलाई धेरै सिकाउने गर्यो भने कोही पनि राम्रो हुन सक्दैन। किनकि शिक्षक जस्तो मर्यादित पेसामा बसेकाहरूलाई हामीले धेरै पढाउने कुरामा सिकाउनु हुँदैन। हाम्रो विज्ञतै छैन पढाउने कुरामा। पढाउने कुरामा हामीले राजनीति गरियो, समाजसेवा गरियो, त्यो कुरामा विज्ञता होला, तर पढाउने कुराको विज्ञता त शिक्षकमै हुन्छ। त्यसकारण तपाईँहरूको विज्ञताका लागि पनि म हार्दिक आभारी छु र यो विज्ञता विद्यार्थीहरूमा सर्न गएको छ, अभिभावकहरूमा सर्न गएको छ। ज्ञान त सार्ने हो, मसित भएको ज्ञान अरूमा सार्न सक्छ। ट्रान्सफरेसन, यो ट्रान्सफर अफ यो लर्निङ, हरेक कुराहरू एउटाले सिकेको अर्कोलाई सिकाउने। तपाईँहरू हेर्नु न, आजभन्दा 10 वर्ष अगाडि हामी सबैले चापाकल चलाएर पानी खान्थ्यौँ नि त। एउटै टिचरले पढाउँदा पनि रिजल्ट फरक फरक आयो नि त। फरक फरक किन आयो भन्दा लिने क्षमता फरक फरक भयो। सबैलाई समुद्रमा गएर पानी लिन पठाएको, कसैले गह्रौँ हुन्छ भनेर सानो मोटुलो लिएर जानुभयो, कसैले होइन आँट गरेर म एकदमै गाग्रो लिएर गएँ, कसैले सुराही लिएर जानुभयो, कसैले ट्याङ्कर लिएर जानुभयो, यताउता हार गरेर भए पनि ट्याङ्कर लिएर जानुभयो। जसले ट्याङ्कर लिएर जानुभयो जिपिए 4 आयो, अनि त्यस्तै ए प्लस ल्याउनेले त्यो ट्याङ्करभन्दा अलि सानो भाँडो लिएर जानुभयो। त्यसकारण यो विभिन्न अहिले सरले भन्नुहुन्थ्यो नाम लिँदाखेरि गरेर बस्नेहरूले अलिक कम पाउनुभयो, नाम लिँदा बित्तिकै जराक जुरुक उठेर मुख धोएर पढ्नेहरूले अलि धेरै ल्याउनु भयो। फेरि आमा बुवाहरूले पनि यसलाई गर्मी हुन्छ, शीतलो हुन्छ, जाडो हुन्छ, न्यानो हुन्छ, खाना पच्दैन भन्नेले धेरै माया गर्नेहरूले पनि अलिअलि नम्बरमा बिगारिदिनु भएको छ। त्यसकारण यो कुराहरू आमाहरूले छोराछोरीहरूको बारेमा धेरै सोच्नुहुन्छ। त्यसकारण सोच्ने आमाहरूप्रति पनि म हार्दिक आभारी नै छु। र एउटा कुरा तपाईँहरूलाई आज नयाँ कुरा म भन्छु, कोइला खानी र हिरा खानी एउटै ठाउँबाट निक्लिने चिज हो। साइन्सले पनि त्यही भन्छ, विकासको सबै कुरामा त्यही भन्छ। हामीले लगाउने हिरा र हामीले बाल्ने कोइला एउटै खानीबाट निक्लिने हो। त्यो निक्लिसकेपछि हिराले धेरै चोट खाएको हुन्छ, त्यसलाई सफा गर्दादेखि लिएर त्यसलाई जलाउने, पोल्ने, ठोक्ने, हान्ने गर्दाखेरि त्यहीँबाट त्यो हिरा भयो। केही चोट नखाएको कोइला कोइलै भयो। अब भन्नुहोस् त, एउटै खानीबाट निक्लेको। त्यस्तै यहाँ तपाईँहरू पनि जसले धेरै सरहरूको नजर पर्यो, गाली खायो, यता गरो भनेको मान्यो त्यो हिरा भयो, जसले मानेन त्यो कोइला भयो। यही कुरा हो। यति मात्रै बुझ्न सक्यो भने हामीले धेरै कुराहरू बुझिन्छ।
कार्यक्रमतर्फ कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। प्रमुख अतिथि तथा विशिष्ट अतिथिज्यूलाई सम्मान मायाको चिनो प्रदान गरिदिनु हुनका लागि म विद्यालयका प्राचार्य तथा आजका यस कार्यक्रमका सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्छु। फणेन्द्र प्रसाद शर्माज्यूलाई अनुरोध गर्दछु र त्यसै गरी सैनामैना नगरपालिकाका शिक्षा शाखा प्रमुख तथा आजका विशेष अतिथि श्री टीकाराम शर्माज्यूलाई ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।